रूपन्देही 3मा हुने उपनिर्वाचनका लागि विभिन्न दलहरू मैदानमा सक्रिय भएका छन्। विभिन्न दलहरूले आफ्ना उम्मेद्वारहरूलाई बाह्य रूपमा ल्याएर उनीहरूले जनतामाझ यति बेला मत मागिरहेको अवस्था छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना दल र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलहरू, केही स्वतन्त्र व्यक्तिहरूले यति बेला रूपन्देही 3मा हुने उपनिर्वाचनका लागि निकै नै प्रतिष्ठा बनाइरहेको अवस्था छ। ती व्यक्ति र ती दलहरूले यति बेला निर्वाचनमा होमिएर जनतालाई आफूसँग साक्षात्कार गरिरहेका छन्। सोही अन्तर्गत काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहका टिममा रहेका केही व्यक्तिहरू रूपन्देही 3मा हुने उपनिर्वाचनमा सक्रिय देखिएका छन्। रूपन्देही 3मा हुने उपनिर्वाचनका लागि विभिन्न पार्टीबाट उम्मेद्वार बन्नेहरूको लर्को लागिरहेको छ। विभिन्न दलहरूले उपनिर्वाचनलाई मध्यनजर गर्दै दौडधुप अघि बढाएका छन्। यही बीचमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको कोर टिमबाट दुईजना चुनावी मैदानमा होमिएका छन्। निर्वाचनमा सबै व्यक्ति र दल उभिनु नराम्रो कुरा होइन। लोकतन्त्रमा हरेकलाई यसको अधिकार प्रयोग गर्ने व्यवस्था छ। तर एकै दलबाट धेरै व्यक्ति उम्मेद्वार बन्न खोजे भने त्यसको परिणाम कस्तो आउला? पक्कै पनि त्यसले केही विवादहरू सिर्जना गर्नेमा कुनै दुई मत छैन। कुनै पनि दलका लागि एकै दलबाट धेरै व्यक्तिहरू आकांक्षी भएको अवस्थामा निकै समस्या आउने गर्दछ। रूपन्देही 3मा हुने उपनिर्वाचनका लागि विभिन्न दल र विभिन्न व्यक्तिहरू आकांक्षी देखिएका छन्। पुराना दलहरूमा उम्मेद्वारको लर्को लाग्नु कुनै नौलो विषय होइन। विगतदेखि नै सो क्षेत्रमा पुराना दलहरूको दबदबा रहेको देखिन्छ। तर अहिले पुराना र नयाँ दलहरूबीच निकै प्रतिस्पर्धा हुने देखिएको छ। यही बेला केही स्वतन्त्र व्यक्तिहरूले उपनिर्वाचनमा दाउ हेरेका छन्। स्वतन्त्रबाटै काठमाडौँ महानगर प्रमुखमा विजय भएका बालेन शाह पनि यो उपनिर्वाचनमा सक्रिय देखिन थालेका छन्। अचम्म लाग्दो कुरा त के भने बालेनको टिमबाट दुईजना व्यक्तिहरू चुनावी मैदानमा होमिएका छन्। बालेन टिममा रहेका अधिवक्ता ओमप्रकाश अर्याल र उनका सल्लाहकार सन्तोष गिरी उम्मेद्वारका लागि मैदानमा उत्रिसकेका छन्। यीमध्ये एकजना चुनावी मैदानमा होमिएको भए बालेनलाई असहज हुने थिएन। नजिकै दुईजना चुनावमा होमिन थालेपछि बालेनमाथि सङ्कट थपिएको छ। यो अवस्थामा बालेन कसको पक्षमा उभिन्छन् त्यो रहस्यमय नै छ। रूपन्देही 3मा हुने उपनिर्वाचन जुन छ, यो उपनिर्वाचनमा केही स्वतन्त्र व्यक्तिहरू, नयाँ पुराना दलहरू एकदमै होमिएको देखियो। कस्तो होला प्रतिस्पर्धा?
यो पहिला कुरा त्यो प्रतिष्ठाको लडाइँ हो यो, होइन? किन सानो एउटा उपनिर्वाचन भए पनि खास गरी यसले के सङ्केत गर्छ भने धेरै दलहरूको, व्यक्तिहरूको एजम्सन अथवा परिकल्पना के छ भने यसले निर्णायक मोड लिन्छ अथवा यसमा आफ्नो शक्ति प्रदर्शन हुन्छ अनि त्यसले भावी आफ्नो दलको, आफ्नो व्यक्तिको पोजिसन सुदृढ हुन्छ भन्ने परिकल्पनाको एउटा लडाइँ भएको कारणले यसमा बढी चासो र चिन्ता र महत्त्व दिइएको हो।
बालेन शाहका दुईजना व्यक्ति मैदानमा होमिए नि, के भन्नुहुन्छ यसमा?
अब बालेन शाहले पनि आफूलाई यही सिद्धान्त अनुसार म के भन्छु भने उहाँले अब उहाँको पपुलारिटी ह्रास भएको छैन। यस्ता व्यक्ति, स्वतन्त्र व्यक्तिहरूको काम राम्रो देखाएर जनताको मन जित्ने व्यक्तिहरूको स्थान सुरक्षित छ है, जनताले मन पराउँछन् भन्ने सन्देश जाओस् भन्ने उनी पनि देखाउन चाहनको लागि यो किसिमको अभियान उहाँले भविष्यको लागि एउटा रणनीति हुन्छ भन्ने मनसायका साथ उहाँ पनि लडाइँमा आउनुभएको।
अनि उहाँ बालेन शाहको टिमबाट जुन उम्मेद्वारहरू खडा भए, ती उम्मेद्वारले पुराना दलको केही चुनौती दिन सक्छन् उनीहरूलाई?
पक्कै पनि, किन भन्दा मान्छेले आफूलाई परिवर्तन चाहन्छ। परिवर्तन गरेर विगतमा भएका कमी कमजोरीलाई सुधारेर आत्मालोचना गरेर अब भविष्यमा यस्ता कुराहरूमा दोहोऱ्याउने छैन, कमी कमजोरी दोहोऱ्याउने छैन र हामीले अङ्गीकार गरेर अब हाम्रो दल अथवा मेरो दल अथवा मेरो समर्थन, मेरो संलग्नता के हो त भन्दाखेरि स्वच्छ तरिकाले, जस्तो बालेन शाहले जस्तो एउटा सृजनशील तरिकाले ल्याएको असल शासन र नमुनालाई हामीले देखाउन चाहन्छौँ है भन्ने सन्देश दिनको लागि यो लडाइँ हो।
बालेन टिमबाट दुईजनाको कसरत बढेपछि स्वयं बालेनका समर्थकहरू रणबल्लमा परेका छन्। सन्तोष गिरी रूपन्देही 3कै स्थानीय बासिन्दा हुन् भने ओमप्रकाश अर्याल गुर्मीबाट बुटोल हुँदै हाल काठमाडौँमा बस्दै आएका छन्। कार्तिक 17 गते रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ। यो क्षेत्रमा एमालेको साथमा राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि उपनिर्वाचन हुन लागेको हो। यो उपनिर्वाचनमा रोचक विषय त के हुनेछ भने नयाँ बनिएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा होमिँदैछ। रासोपाका लागि यो उपनिर्वाचन त्यति सहज देखिँदैन, किनभने केही समय अघि इलाममा भएको उपनिर्वाचनमा रासोपाको हविगत छर्लङ्ग नै छ। त्यसैले पनि रूपन्देहीमा रासोपाको त्यति दरिलो उपस्थिति रहनेमा शङ्काहरू पैदा भएका छन्। अर्कोतर्फ राजसपा अन्य दलहरूको सशक्त प्रतिस्पर्धी हुने आकलन पनि गरिएको छ। यही बीचमा बालेन शाह टिमको उपनिर्वाचनमा प्रवेश भएको छ। यी सबै गतिविधिले रूपन्देही 3मा हुने उपनिर्वाचन निकै भव्य हुने देखिएको छ। यहाँ अचम्म लाग्दो कुरा त के छ भने बालेन शाहकै टिमबाट दुई दुईजना उम्मेद्वार मैदानमा खटिएपछि बालेनलाई थप सङ्कट परेको छ। अब यस्तो अवस्थामा बालेन शाह कसको समर्थनमा उभिन्छन्, अन्यलग्रस्त अवस्था सिर्जना भएको छ। रूपन्देही 3मा पुराना र नयाँ दलहरू र केही स्वतन्त्र व्यक्तिहरू बीच निकै रोचक प्रतिस्पर्धा हुने आकलन गर्न सकिन्छ र सँगसँगै बालेन शाहका टिमका केही व्यक्तिहरू मैदानमा होमिएको हुनाले पनि यो उपनिर्वाचन निकै रोचक र भव्य हुने आकलन गर्न सकिन्छ। भलै परिणामले के अवस्था देखाउँछ त्यो भने अहिले नै भन्न सकिने अवस्था छैन। पुराना र नयाँ दलहरूबीचको यो घमासानले स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन सफल हुने आकलन पनि गर्न सकिन्छ र प्रतिस्पर्धाबाट उपयुक्त व्यक्ति त्यहाँबाट केन्द्रमा प्रतिनिधित्वको लागि योग्य ठहरिनेछन्।